दुइटै यहीँ जलम, अब आफू त्यस्तो छौ, यहीँ जलम भनेर मैले भन्दा ए मलाई लौ, मलाई बाहिर फाल, मलाई बाहिर फाल भने मैले यस्तो पिठो थापेर यसरी गरेर निकालेका। माग्न गाउँ छिमेक छरछिमेकमा माग्न पर्यो। मागेर अब दया हुनेले ल्याइदिनु भयो, घरै ल्याइदिनु भयो। अब हामी यहीँमै बस्छौँ, यहीँमै रहौँ र हामी खतम हौँ। दुर्गन्धको लागि त मैले भन्ने भएँ, श्रीमानले त अलि ऊ गर, यस्तो गर उसो गर भन्थे, अलि उ गर्थे, यसो सामान्य नबसेर खान अलि नसकेर त्यही गरेन त, नत्र गरिनन् दाइ भाइ कसैले, छरछिमेक कसैले, घरको परिवारले कसैले गरिन।
अवस्था देखेर मैले यस्तो लासले लिएर मैले कहाँ जान सक्छु भन्ने कुराकानी गर्नुभएको थियो। यदि उहाँले मान्नुहुन्न भने मैले मात्रै भनेको त झुटो होला।
नमस्कार आमा, हजुरलाई हजुरको शुभ नाम भनिदिनुहोस् न,
नमस्कार बाबु, मेरो शुभ नाम मेरो रुन्जती हो।
अलिकति आवाज बढाएर बोलिदिनुहोस् है।
हजुर हजुर, रुन्जती हो,
अलि आवाज राम्रो।
हजुर, हजुरको घर गुल्मी माली गाउँपालिका 2 मा पर्छ है।
रुन्जती। हजुर हजुर
कति वर्ष अगाडि मालिका गाउँपालिका 2 मा हजुरको श्रीमानलाई त्यस्तो भयो?
हजुर। यो वर्ष कति वर्ष त भयो, अब 6-7 वर्ष भयो, त्यही भयो।
त्यो कुष्ठरोग भएको चाहिँ 6-7 वर्ष भयो भन्नुभएको हो।
हजुर हजुर।
अनि त्यो आगलागीमा पर्नु भएको चाहिँ कति भयो?
आगलागीमा परेको त यही वैशाख गएको वैशाखको 24 गते हो।
हजुरको श्रीमानको बुवाको अवस्था हेर्दाखेरि कसैले पनि उहाँको त्यो अवस्थालाई हेरिरहन सक्दैन।
हजुर
भन्न खोजेको उहाँको चाहिँ ढाडबाट तलतिर त हेर्न नसक्ने स्थिति छ हैन, हात खुट्टा अनुहारदेखि सबै एकदमै दर्दनाक छ अवस्था।
हजुर हजुर। छ, छैन, छ छ।
कसरी सम्हाल्नु भएको थियो आमा?
कसरी सम्हालौँ, के गरौँ, उपरवालाले लिन नआँदै जस्तै भए पनि जान सकिने रहन्छ सर, जस्तो पनि भोगेर बस्न पर्ने रहेछ। अब त भगवान्हरू निस्किनु भयो, हजुरहरूको जिम्मा, हजुरहरूको सहारा।
तपाईँको गाउँमा जहाँ हजुरहरू बस्नुहुन्थ्यो त्यहाँ धेरै खालको असुविधा थियो, कसरी गुजारा चलाउनु भएको थियो?
असुविधा
तपाईँहरूले कसरी खानुहुन्थ्यो, कसरी बुवालाई खुवाउनुहुन्थ्यो? र उहाँलाई जुन हिँडडुल गर्ने कुरा त छोडिदिनु, उहाँलाई फर्किन पनि गाह्रो हुने अवस्था देखिया छ, कसरी सम्हाल्नु भयो त्यो विषयमा अलिकति बुवाले के
गाह्रो हुने, के गर्ने त्यस्तै। अब
अलिकति कसरी सम्हाल्नु हो, कसरी के भन्नु,
भन्नुहुन्थ्यो त्यो कुराहरू भनिदिनुहोस् न।
कसरी त अब माग्न गाउँ छिमेक छरछिमेकमा माग्न पर्यो। मागेर अब दया हुनेले ल्याइदिनु भयो, घरै ल्याइदिनु भयो। दया अर्थ माया अर्थ उनीहरूले घर घरै ल्याइदिनु भयो। हर्माको लुगा केही रहेनन्, कागजपत्र केही रहेनन्, यिनी केही जात रहेनन्, केही जोगान। एउटा
अलि राम्रोसँग बोल्नु।
छोरा थिए, छन् दुईटा, तिनी दुईटा छोरा यहाँ छैन्थे। त्यहाँबाट त्यही बेलामा बुढोलाई अब यस्तै उसमा सुताएको, यस्तै पलङमा यसो गरेर कन्नो थापेर निकालेर त्यही जे हरमा थियो त्यति लुगासित निकालेका हौँ बुढोलाई जल्दै गर्दा।
जल्दै गर्दा
एक स्वर भयो। मैले भन्दै थिएँ मलाई यो अवस्थामा यस्तो भयो अब हामी यहीँमै बस्छौँ, यहीँमै रहौँ र हामी खतम हौँ भन्यौँ।
त्यो आगलागी हुँदै गर्दाखेरि यही मर्दिम भयो, अब हाम्रो को छ र भन्ने भयो।
होइन होइन,
को छ र भन्ने भयो भनेर दुइटै यहीँ जलम, अब आफू त्यस्तो छौ, यहीँ जलम भनेर मैले भन्दा ए मलाई लौ, मलाई बाहिर फाल, मलाई बाहिर फाल भने मैले यस्तो पिठो थापेर यसरी गरेर निकालेका हौँ। त्यहाँ त अब त्यही भने, अब त आगो अलि यस्तो अवस्था जति भी छैन थियो, अलि ठिकै थियो, तिनी सब साफ जस्ता थिए। त्यहाँ चाहिँ आगोको र सेकले भेट्यो कि के भयो र त्यस्तो पाकेको हो फेरि र त्यस्तो भएको।
त्यस्तो
अन्त
आगो लागि भएर जल्नु भएको छ। त्योभन्दा अगाडि कुष्ठरोग थियो।
थियो।
पहिला पहिलाको जमानामा कुष्ठरोग भएका मानिसहरूलाई गाउँभन्दा पर राखिदिने, छुट्टै राखिदिने होइन, घिन हेला गर्ने थियो।
हजुर हजुर थियो।
तपाईँको श्रीमानलाई, बुवालाई चाहिँ त्यस्तो गाउँमा त्यस्तो खालको परिवेश सिर्जना भयो कि भएन? कसैले त्यस्तो भन्ने, छिछि दूर दूर गर्ने भयो कि भएन
भएन, त्यो भएन। हुन्थ्यो पहिला पहिला, अहिले अब किनभने लग्यो दबाई चलेको छ, दबाई चल्दा उहाँहरू पनि हुनु अलिअलि हुन्छन् त्यहाँ त यस्ता डाक्टरहरू। त्यहाँबाट अहिले दबाईको छ, बार्न पर्दैन, छेकछुन केही हुन्न भनेर गरेको होइन।
हेलो, हजुर हजुर भन्नु न।
है?
त्यही गन्ध दुर्गन्धको लागि त मैले भन्ने भएँ श्रीमानले त अलि ऊ गर, यस्तो गर उसो गर भन्थे, अलि उ गर्थे, यसो सामान्य नबसेर खान अलि नसकेर त्यही गरेन त, नत्र गरिनन् दाइ भाइ कसैले, छरछिमेक कसैले, घरको परिवारले कसैले गरिनन्।
आइसक्यो, अघि नै 7 बजी आइपुग्यो। यहीँ छु, यहीँ छु। म हुन्छु, मिरा म्याम हुनुहुन्छ, शीतल सर हुनुहुन्छ, अनि हाम्रो यहाँबाट विलाप सर हुनुहुन्छ, उतै अस्पतालको सर यसो मिल्छ भने आउनु नि त, तपाईँले समस्या घरमा बस्नु बसेको।
छे म
कति वर्षकी हुनुभयो आमा तपाईँ?
मिल्छ भने यता घरमा आफा नभए यता
अहिले 10 साले हुँ, 10 सालले सर।
10 साल, 67 वर्षको हुनुभयो।
हजुर।
बुवा कति वर्षको हुनुभयो?
बुवा पनि 66मा होला साल, 51 सालले जेठो कान्छ।
एक सालले गर्छ
तपाईँ एक वर्षले जेठी हुनुहुन्छ।
होइन
हजुर
अब तपाईँहरूको यत्रो वर्ष होइन मा कति खालका आरोह अवरोहहरू, दुःख सुख आयो होलान् है?
हजुर हजुर हजुर
तपाईँको जीवनमा कति दुःख आयो होला, कति खुसी पनि आयो होला, कति दुःखहरू चाहिँ नि
हजुर
छैन।
बिताउनु भयो होला जीवन होइन?
हजुर। खुसी त आइन मलाई, यस्तै छ।
यस के भन्नुहुन्छ?
भन्ने भन्ने
अहिले काठमाडौँ आउनु भएको छ, तपाईँहरूलाई उद्धार गरेर प्रवीण सरले होइन, सँगै मिरा केसी म्याडमले र अरू धेरै अभियन्ताहरू हुनुहुन्छ, यसमा जुट्ने अभियन्ता धेरै हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ होला, तर चाहिँ सबैजनाले सहयोग गरेर तपाईँहरूलाई अहिले काठमाडौँको ग्रिन सिटी हस्पिटलमा आउनु भएको छ।
हजुर हजुर हजुर
र यो ग्रिन सिटी हस्पिटलका सञ्चालक लोकबहादुर टन्डन सर हुनुहुन्छ, उहाँले पनि तपाईँहरूको उपचारमा सहयोग गर्ने जनाउनु भएको छ होइन?
हजुर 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 हजुर।
के भन्नुहुन्छ?
के भन्ने हजुर, धन्नै धन्यवाद छ हजुरहरूलाई, भारी भारी आशीर्वाद छ। आइयो आफ्नो
यतापट्टि फर्केर बोल्नुहोस् है।
यतापट्टि
आफ्नो राजधानीको यत्रो अस्पतालमा आइयो, तपाईँहरूकै छ शिरभर,
हस्, अब चाहिँ मैले थोरै प्रवीण सरसँग जोड्छु है।
मैले के जान्न सक्छु र।
प्रवीण सर, अब त्यो
हजुर नमस्ते।
हजुरलाई अब भनौँ न अभियान चलाइरहनु भएको छ, प्रवीण श्रेष्ठलाई नचिन्ने मान्छे अब कमै हुन्छन्, किनभने सबैले चिन्नु भएको छ, धेरै सामाजिक अभियानमा लाग्नु भएको छ। प्रवीण सर अलिकति नजिक आएर हामीसँग थोरै कुराहरू गरिदिनुहोस् न।
हजुर नमस्ते, म प्रवीण श्रेष्ठ।
हजुर,
अहिले चाहिँ हामी भनौँ न गुल्मी जिल्ला मालिका गाउँपालिका 2 का बुवा टेकबहादुर विश्वकर्मा चाहिँ काठमाडौँ आइपुग्नु भएको छ आज बिहान।
अलिक साउन्ड बढाइदिनु पऱ्यो।
अहिले चाहिँ हामी ग्रिन सिटी हस्पिटल मा छौँ र गुल्मी जिल्ला मालिका गाउँपालिका 2 का टेकबहादुर विश्वकर्मा जो कुष्ठरोगले ग्रसित भएर आग लागीमा परेर उहाँको जुन शरीरहरू डढेको अवस्था, जलेको अवस्थामा हामीले भिडियो देखेपछि उहाँले चाहिँ जसरी नै काठमाडौँमा चाहिँ उपचार गर्नुपर्छ है भनेर एउटा पहल चालेका थियौँ।
हजुर,
जुन सुबी सुनवार कुवेतमा अमरमा बस्नु दिदी, यताबाट हाम्रो मिरा म्याम हुन्छ सँगै, र यही क्रममा हामी अभियान पत्रकार सर पनि हुनुहुन्छ दिपक नेपाली, जुन गुल्मीकै हुनुहुन्छ, गुल्मी टिभीको, उहाँले जुन भिडियो हालेपछि हामीले देख्यौँ र यसै क्रममा हामीले चाहिँ उहाँलाई उद्धार गर्ने प्रयास गर्दै गर्दा सोही गुल्मी गाउँपालिका 2 का अध्यक्ष युद्धवीर धरती सरसँग सहकार्य भयौँ र उहाँलाई जसरी नै काठमाडौँ झिकाउनुपर्छ सर, उहाँको उपचार हामी कसरी सकिन्छ हामी पहल गर्छौँ भनेपछि उहाँबाट पहल भएर चाहिँ आज काठमाडौँ आइपुग्नु भएको छ बिहान 7 बजे। र अब यो भिडियो हेर्दाखेरि चाहिँ मैले पनि हेर्न सकिनँ पुरा, वास्तवमा मैले पनि 3 मिनट बाहेक मैले हेर्न सकिनँ।
तपाईँले मलाई ट्याग गर्नुभयो, त्यसपछि कुरा गर्नुभयो, गर्दा गर्दा चाँडै नै तपाईँहरूले उद्धार भनौँ न
हो, अब यो मेरो मैले गरेको चाल जुन उद्धारको लागि चाहिँ मैले गरेको पहल अनुसार चाहिँ यो 2-3 दिन अझै ढिला भएको हो, यो अझै ढिला भएको, यो अझै चाँडो हुन्थ्यो, 2-3 दिन ढिला भएको कारण तैपनि आज सकुशल उहाँहरू चाहिँ आइपुग्नु भएको छ।
अझै चाँडो हुनुपर्छ।
त्यही भन्छु, अब यहाँ यसै उहाँको उपचारकै क्रममा मलाई चाहिँ ग्रिन सिटी हस्पिटलका सञ्चालक अध्यक्ष श्री टन्डन सर, लोकबहादुर टन्डन सरबाट खबर पनि आउनुभयो, हाम्रो हस्पिटल ल्याउनुहोस्, मेरो ठाउँबाट मैले सक्ने सहयोग गर्छु भन्नुभयो।
लोकबहादुर टन्डन सर,
यसै क्रममा मसँग सुमन खत्री सर हुनुहुन्थ्यो र अहिले मसँग जोड्नु भएको छ यसै ग्रिन सिटीका व्यवस्थापक Tilak sir, Mira ma'am, Sheetal sir भइहाल्नुभयो, धेरैजना अभियानकर्ताहरू जोडिनु भएको छ।
Tilak sir,
उहाँले चाहिँ हामी अब यहाँबाट जति सकिन्छ हाम्रो पहलमा तपाईँ हाम्रो साथ सहयोग सल्लाहबाट उहाँलाई जति सकिन्छ त्यति उपचार पहिलाको भन्दा अलि राम्रोसँग उपचार गर्ने, जुन उपचारै नपाएको बस्नुभन्दा थोरै उपचार गरेर उहाँलाई अलिकति घाउमा मलम लगाउन सकिन्छ कि भन्ने चाहिँ आशमा चाहिँ हामीले अलि लागिरहेको छ सर।
धेरै धेरै धन्यवाद छ। यो अभियान थाल्नु भएको छ, तपाईँहरूको अभियान सफल होस्, हाम्रो अभियान सफल होस् है।
पक्कै पनि यो तपाईँ हाम्रो सबैको अभियान हो यो।
ओके, यति बेला मैले मिरा म्याडमलाई कुरा गर्न चाहेँ।
नमस्ते, म मिरा केसी।
म्याडम त अभियानमा लागिरहनु भएको छ, यहाँको पोस्टहरू हेरेर हुन्छौँ हामी होइन, र सँगै यहाँले गर्नुभएको जुन अभियानहरू, सामाजिक अभियान हामीले धेरै देख्न पाउँछौँ। यहाँ स्वास्थ्यसँग पनि सम्बन्धित हुनुहुन्छ।
हजुर
पछिल्लो समय धादिङको घटनामा पनि पुग्नु भएको छ, फेरि हिजो मात्रै 11 बजी राति आउनु भएको छ होइन, बर्दिया जनकपुर गएर।
हजुर, जनकपुर। हजुर हजुर
म्याडम, यो केसको बारेमा नि, यो त सबैभन्दा पहिला भिडियो फुटेज जुन हालेको 2 घन्टामा फेला पारेको भन्नुभएको थियो नि म्याडम, त्यो यसको हिस्ट्री बताइदिनुहोस् न।
हजुर हजुर। यो भिडियो अपलोड भएको 2 घन्टा मात्रै भएछ। अनि गुल्मी टिभीका दिपक नेपाली भाइले भिडियो बनाउनु भएको, उहाँसँग म फेसबुकमा पनि थिएँ, उहाँको मसँग सिधै कन्ट्याक्ट नम्बर पनि थियो। त्यो भिडियो मैले जब हेरेँ, मैले 4 मिनटभन्दा त्यो भिडियो मैले पनि हेरिनँ। अनि भाइलाई फोन गरेँ, जो भिडियो बनाउने भाइलाई, उहाँलाई फोन गरेँ। अनि के छ स्थिति भन्दा उहाँले यो दुर्गम हो, गुल्मीबाट पनि 2 घन्टा अगाडि हिँडेर जानुपर्छ, अनि उहाँलाई ट्रिटमेन्टको लागि काठमाडौँ ल्याउन के सम्भव छैन त भन्दा अहिले उहाँको आर्थिक स्थिति एकदम नाजुक छ, केही फन्ड कलेक्सन गर्दैछौँ, यदि यहाँबाट सम्भव भयो भने ल्याउने भन्ने कुरा थियो। त्यसै प्रोसेसमै हुँदाहुँदै हाम्रो प्रवीण सरहरूले यसमा अभियान गर्नुभयो, सफल पनि हुनुभएको छ, काठमाडौँ आइपुग्नु भएको छ होइन। उहाँको अब शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। उहाँको स्थिति यस्तो छ कि जुन हामीले भिडियोमा देखेको भन्दा पनि झन् दर्दनाक रहेछ अहिले उहाँको त्यो स्थिति हेर्दाखेरि।
अहिले हस्पिटलमा आइसकेपछि हेरिसकेपछिको अवस्था
आइपुगेपछि घाउहरू हेर्दा उहाँको स्थिति यस्तो छ। आश गरौँ उहाँको छिटै स्वास्थ्य लाभ हुनेछ।
म्याडमले सबैजनालाई अपिल गरिदिनुहोस् न, उहाँ जस्तै भनौँ न धेरै बिरामीहरू तपाईँहरूले हेर्नुहुन्छ होइन, त्यसको लागि त अब हामीले उपचार गर्न त ल्याउँछौँ, त्यसको लागि फेरि हामीले उहाँलाई उद्धार गर्नको लागि धेरै खालका समस्याहरू हुन्छन्, ती समस्या समाधान गर्नको लागि चाहिँ सबैले सहयोगको त आवश्यक छँदैछ,
हजुर हजुर। अब काठमाडौँसम्म ल्याइपुग्नु ठुलो कुरा होइन, काठमाडौँ आइपुग्नुभयो, त्यसपछि आउँछ आर्थिक कलेक्सनको कुराहरू, आर्थिक पार्ट नै हुन्छ। यसको लागि हाम्रो प्रवीण सर, ओमनबाट शोभा सुनुवारहरूले पनि अभियानहरू चलाइरहनु भएको छ। केही साथीहरू जोडी पनि सक्नु भएको छ, अरूलाई पनि अझ जोडिन आग्रह गर्छु, किनभने उहाँलाई काठमाडौँ ल्याइसकेर मात्र पनि भएन नि, अब हामीले खर्चको पनि जोगाउनु, जसले जहाँबाट जति सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनुहोस्। एकजना पीडितलाई हामीले होइन उद्धार गरेका छौँ, उहाँलाई सकुशल घर पुर्याउनु पक्योस्, सबैले सहयोग गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
सहयोग गरिदिनु, सपोर्ट गरिदिनुहोस्। धन्यवाद। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र आमाले पनि अब चाहिँ चिन्ता नलिनु होला है, तपाईँको श्रीमान होइन सबैको बुवा आमा हुनुहुन्छ तपाईँहरूलाई चाहिँ सहयोग गर्नको लागि हामी एकदम रेडी छौँ है।
हजुर हजुर
र हस्पिटलमा आइसक्नु भएको छ, बुवाको उपचार सुरु भइसकेको छ।
हजुर
अनि उहाँ चाहिँ आफन्तै दाजुभाइ हुनुहुन्छ होइन, तपाईँको
भाइ
दाजुभाइ
शुभ नाम?
मेरो नागरिकतामा केरसिङ कामी छ, मलाई कृष्ण ढडाली भनेर चिन्छन् सबले।
हजुर हजुर,
म मालिका गाउँपालिका
दुवैमा
2 डर्लिङ
मा बस्नुहुन्छ। त्यहाँबाट यहाँ अहिले काठमाडौँ आउनुभयो, हतार हतारमा आएँ, मसँग अलिकति लुगा पनि प्रब्लम छ भन्दै हुनुहुन्थ्यो नि, समस्याहरू सुनाउनु भएको थियो नि, कसरी आउनु भनिदिनुहोस् न त्यो कुरा।
बस्छु, डर्लिङ। हजुर हजुर। म त सर म 3 दिन 4 दिन जब यहाँ सरहरूले प्रवीण सर भन्नुहुन्छ उहाँको आदेशअनुसार वडा कार्यालयमा आदेश गएको थियो यहाँहरूको। त्यसैको म अब म त किसानी मान्छे, गाई बाख्रा चराउन गएको थिएँ, टाढा वनमा भेडा बाख्रा लिएर गएको थिएँ। त्यहाँ त उहाँ फोन गर्नुभयो मलाई चाहिने युद्धवीर सरले, वडा कार्यालय अध्यक्षले। त्यहाँबाट मैले फेरि घर मेरो श्रीमतीले काममा बिजी हुनुहुन्थ्यो, उहाँ गएर तुरुन्तै तयारी भएर बस्ने भन्नुहोस् भनिदिउ, त्यहाँ भाउजूहरूले बस्नुहोस् दिदी भनेर भनिदिनुहोस्, म आउँछु, त्यसपछि कुराकानी गरौँला जाने तयारीमा भनेर भन्नुभयो। उहाँ दाइको अवस्था देखेर मैले यस्तो लासले लिएर मैले कहाँ जान सक्छु भन्ने कुराकानी गर्नुभएको थियो। म 2-3 पटकै गएर मैले बारम्बार जति सरले लेट भयो भन्नुहुन्छ नि, यहाँहरूसित मैले फ्युजन गर्दा गर्दा त्यो लेट भएको।
भाउ मैले भने
त्यसपछि हिजो मात्रै अब उहाँहरूले मान्नुहुन्न भनेर वडा कार्यालय अध्यक्षले बेलुकी पनि फोन गर्नुभयो, दिउँसो पनि फोन गर्नुभयो। एउटा प्रतिनिधि हुनुहुन्थ्यो, उहाँले पनि मलाई लौ मामा, एउटा भान्जी भन्ने प्रतिनिधि हुनुहुन्थ्यो, उहाँले पनि लौ मामा जसरी पनि चाहिने अब गाडी आउँछ लौ तल भोलि झार्ने बोकेर भन्ने कुराकानी गर्नुभयो त। त्यहाँ त यहाँहरूसम्म जाने कुरा गर्ने गरे मान्नु भएन। मेरो मात्रै चाहिने सहयोगमा नमानेपछि मैले त्यहाँ अब हाम्रो एउटा बुवा हुनुहुन्छ शेरसिंह बुवा, अरू दाइ भाइलाई जुटाएर यदि उहाँले मान्नुहुन्न भने मैले मात्रै भनेको त झुटो होला, मलाई यहाँहरूले दुईजनाले
नमानेको कसले?
मैले
ए
आफ्नो आफूमा फ्युजन भयो।
आफ्नो अब कसरी गर्न, मैले यो अवस्थालाई कसरी
त्यसपछि म उहाँलाई बोलाएर, उहाँहरूले बोलाएर तपाईँहरू यति नजाने भए म मात्रै त अहिले झुटो होला, यो गएन, यसले कुरै गरेन भन्ने होला भनेर उहाँहरूले बोलाएर 4-5 जनाले बोलाएर लौ तपाईँहरू प्रमाण हुनुहुन्छ, मलाई भनेको कुरा मैले माथि आएको अध्यक्ष यहाँहरूलाई भने सम्झाएँ, मान्नु भएन।
उ गरौँ भनेर
लौ नजाने भए म अध्यक्षलाई मान्नुहुन्न अरे, मबाट छैन, मैले सक्दिनँ भन्छु भनेर म तलतिर आएको थिएँ। बिहान गएँ सम्झाएँ, अन्त फेरि गएर मेरो भैँसी एउटा मलाई मात्रै दिने दुध त्यो
भनेपछि जे होस् तपाईँले सम्झाएर जसरी पनि काठमाडौँसम्म ल्याउने प्रबन्ध मिलाउनु भयो है त।
होइन मिलाइयो, होइन
प्रवीण सरले भनेको चाहिँ भनेअनुसार चाहिँ काम गर्नुभयो।
होइन
अहिले चाहिँ ग्रिन सिटी आउनुभयो, हस्पिटलभित्र आइसकेपछि अब चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन।
उहाँबाट जे सोच्नु भएको थियो
मलाई सर अब उहाँहरूले गर्नुभएको ठुलो मुरी मुरी धन्यवाद छ। यति गर्नुहुन्छ होला भन्ने पनि मैले सुनेको मात्रै थिएँ, पत्रकार सरहरू जानुभयो यता त्यता भन्ने मात्रै सुनेको थिएँ। सुनेपछि होला त्यस्ता त्यस्ता भएको छ, के त गर्नुहुन्छ उहाँहरूले भनेर मैले सोचिराखेको थिएँ। त्यसपछि डाइरेक्टै यस्तो भनिसकेपछि उहाँहरूले अब यत्रो काम गर्नुभयो, नसोचेको काम यत्रो खुसी छु।
जे होस् खुसी हुनुहुन्छ अहिले हस्पिटलमा आउनु?
हामीले यो सपना पनि नसोचे जस्तो होला भनेर लागेको थिएन।
तपाईँहरूलाई ग्रिन सिटी हस्पिटलमा आउने बित्तिकै एम्बुलेन्सबाट झार्ने बित्तिकै तपाईँहरूले आफैले लानु पर्यो कि अथवा यहाँको अभियन्ताहरू आउनुभयो?
नै यहाँ चाहिँ नि अब सबै सहयोगीहरूले हामीले हात लान परेन, सब कुरो उहाँहरूले गर्नुभयो, एकदम राम्रो गर्नुभयो।
सब अनि परेन, सब गर्नुभयो।
अहिले पनि त्यो टेकबहादुरको दाईको लागि उहाँहरूको लागि एकदमै राम्रो गर्दै हुनुहुन्छ। हरेक बातहरूको चाहिँ नि अब तिनी कुराकानी अब सल्लाहहरूले एकदम राम्रो गर्दै हुनुहुन्छ अहिलेसम्म। अब खुसी छु म, खुसी छु।
खुसी हुनुहुन्छ है? प्रवीण सरलाई अनि सम्पूर्णलाई के भन्नुहुन्छ सहयोग गर्ने सम्पूर्ण
म सम्पूर्ण पत्रकार सरहरूलाई, हाम्रो मान्य सरलाई, रबिन सरलाई धन्यवाद छ। अझै चाहिने दीर्घकालीन अघि बढ्ने अवसर मिलोस्, कसैमा चाहिने यस्ता चाहिने अवरोध नआओस्, कतै अब चाहिने कसैले चाहिने तल पार्नको कुरा कसैले पनि नआइपरोस् कहिले पनि।
भन्नुहुन्छ?
भगवान्ले सबले चाहिने एकदम दीर्घकालीन तक चाहिने गर्ने अवसर मिलोस्, एकदम धन्यवाद छ। मलाई त्यही
शीघ्र स्वास्थ्य लाभको कामना, बुवालाई छिटै बिसेक हुनेछ। आमा यहाँलाई पनि नआत्तिकन बस्नुहोस् है, अब चिन्ता नलिनुहोस् है त।
हजुर हजुर हजुर।
धन्यवाद प्रवीण सर, धेरै धेरै धन्यवाद यहाँले गरेको जुन अभियानमा।
हस्, र म यो थपौँ हेर्नु,
त्यस्तै बिमारी अहिले त नहुने होला। एउटा अर्को यस्तै 16 वर्षबाट लाएर 17 वर्षको चाहिने एउटा महिला हुनुहुन्छ, उहाँलाई मैले आफै पनि मसिना अस्पतालमा लिएर
अर्को पनि बिरामी छ भन्नुभएको प्रवीण सर? भन्नु भन्नु।
एउटा महिला हुनुहुन्छ, मैले मसिना अस्पतालमा पनि मलाई जाम नजानेको कारणले जाम भनेर भन्नुभएको थियो। उहाँले त्यहाँ लिएर पनि अरू कहीँ अस्पतालमा लिएर नि नठिक भएको, मलाई केले बचा होला भनेर छटपटीमा हुनुहुन्छ। उहाँको लागि के गर्दा होला भन्ने मैले सोचिराखेको थिएँ। यस्तै हजुरहरूले गरे जस्तै केही गर्दा हुन्थ्यो कि आमाले त पनि यो किन बाँचे होला भन्ने अवस्थामा त्यस्तो हुनुहुन्छ।
हुन्छ
16-17 वर्षको उमेर छ, एकदम राम्रो देख्दाखेरि पनि मुख देख्दा या त सुन्निएको हो कि राम्रो हुनुहुन्छ। त्यो आर्थिक अवस्था नपुगेर बाउले पनि आमाले नि
हुन्छ बुवा, अब पहिला टेकबहादुर बुवाको उपचारमा हामी पर्छौँ अनि उहाँको उपचारमा क्रममा अलिकति इम्प्रुभ भयो, अलिकति सुधार
कसको
त्यो भान्जी
भएपछि चाहिँ हामी उहाँलाई फेरि पनि यसो के गर्न सकिन्छ
होइन
भान्जीको?
हामीबाट पहल गर्नेछौँ।
होइन